एक एक पैसाको भ्याल्यु हुन्छ त्यहाँ माथि। तपाईँको 1 लाख रुपियाँ, 2 लाख रुपियाँ तिरेर अक्सिजन किन्छु भने पनि पाउँदैन कि सकिसकेपछि त्यहाँ। त्यति भ्याल्यु हुन्छ क्या, कसैले आफ्नो पन्जा समेत खोलेर दिँदैन कि त्यहाँनिर, होइन? हरायो, खस्यो भने सक्यो, तपाईँको करोडौँ दिन्छु भने पनि पाउँदैन त्यहाँ। भनेपछि त्यति भ्यालुएबल हुन्छ कि हरेक कुरा, हरेक पैसाको। अनि त्यही नै हो, जसले मलाई सपोर्ट गर्नुभयो, एकदमै खुसी छु। अनि चढियो, आयो, सोचेको पनि थिएन। सगरमाथा चढ्दाखेरि एकदम गाह्रो भइसकेको थियो, हाइपरथर्मिया। मेरो सँगैको साथीको तिनवटा औँला नै फ्रस्टबाइट भयो, कालै भयो, काट्नुपर्छ भनेर भनिरहेको थियो। अनि धन्न thank God, मलाई चाहिँ के भने मेरो शेर्पाहरू एकदमै राम्रो पर्नुभयो, कम्पनी राम्रो पऱ्यो, गाइडमा पनि डिपेन्ड हुँदो रहेछ। अनि त्यही हो, हिमालको टाइगर चाहिँ शेर्पाहरू नै हो। इफ मेरो शेर्पा दाइ नभइदिए भए चाहिँ म पनि सकिन्थेँ होला माथि। त्यो चाहिँ हो, शेर्पाहरूलाई चाहिँ हामीले अप्रिसिएट गर्न नै पर्छ।
जस्तो तपाईँको चाहिँ गाला र ओठ चाहिँ फुटेको त्यो फोटोहरू चाहिँ हामीले देखेका थियौँ। त्यो बाहेक अरू चाहिँ तपाईँलाई केही पनि त्यस्तो
मलाई केही भएन। मेरो एकदमै मेरो झन्।